Hello everyone.
Hello, hi, namaste, and welcome back to my another new vlog video. This is my style, so म किन छोड्नु?
किन छोड्छौ नि?
होइन? होइन, तपाईँहरूलाई पनि मनपर्छ है, मैले यसरी नै स्टार्ट गरेको, राइट? अनि आज तपाईँहरूको समक्ष एउटा, होइन, यथार्थ घटना भनौँ है, चाहे जानी जानी हामीले घटाएका घटना भनौँ, होइन, चाहे जे भनौँ है, यसलाई है, यो त मलाई चाहिँ यो कुरा तपाईँहरूसँग सेयर गर्न एकदमै मन लाग्यो क्या।
किनभने अहिले एकदमै अब अगस्तमा न्यू न्यू मान्छेहरू आउँदैछ नि त फिनल्यान्डमा।
हजुर, अहिले अब सिजन छ, अनि अहिले सिजन भएकोले नयाँ भाइ बहिनीहरू एकदमै आउँदैछन्। अनि जुन आउनेवाला छन् भाइ बहिनीहरू, उहाँहरूको लागि पनि यो इन्फर्मेसन मैले दिनुपर्छ जस्तो मलाई लाग्यो सारिका, होइन?
एकदमै इम्पोर्टेन्ट।
किनभने यो इन्फर्मेसनहरू कस्तो हुन्छ भन्दाखेरि मिसलिडिङ हुन्छ क्या। मिसलिडिङ इन the sense कस्तो हुन्छ भने कसैले केही भन्छन्, कसैले केही भन्छन्, कसैले के भन्छन् र यथार्थ अर्कै हुन्छ। सो तपाईँहरू
अनि यो कुरा भनिदियो भने सुरुमा आउनेलाई सजिलो पनि हुन्छ, गाह्रो नत्र भइरहन्छ।
भइरहेको हुन्छ, होइन? यो कुराहरू तपाईँहरूलाई थाहा हुनु पनि पर्छ, होइन? एकदम जरुरी इम्पोर्टेन्ट पनि छ। सो आज कुरा के भन्दाखेरि मसँग त अहिले भएको छैन, तर सारिका चाहिँ म्याक्सिमम् बस युज गर्छ, म चाहिँ म्याक्सिमम् कार नै युज गरेर आउँछु। कलेज जानको लागि, कहीँ जानको लागि सारिका बस युज गरिरहेछ हुन्छ। सो सारिकासँग एकचोटि के हो भन्दाखेरि बसमा उसले फाइन तिर्नु पऱ्यो, होइन सारिका? फाइन तिर्नु पऱ्यो, पुलिसले फाइन तिर्न लगायो, होइन, चेकिङ आउँदाखेरि। सो सारिकाको जुन एक्सपिरियन्स छ नि, जुन चिज भयो, कसरी भयो, कुन रिजनले गर्दा त्यसले फाइन तिर्नु पऱ्यो, होइन, त्यो पनि 100 युरो जति, होइन, नेपालीमा धेरै नै त्यसले त्यसको भ्यालु छ है। अनि त्यो किन गर्नु पऱ्यो, कसरी भयो?
लगभग 3 महिनाको बसको टिकट बराबर एक दिनमै गयो।
गायब भयो, होइन? सो यो कुराहरू म अब सारिकालाई भन्छु, होइन, कि तिमी यो कुराहरू सबै सेयर गरिदेऊ। अनि योले गर्दा के हुन्छ कि भाइ बहिनीहरू जति पनि आउँछन् नि, तिनीहरूलाई यो चिजले हेल्प हुन्छ, होइन? सो तिमी मलाई पहिले भन, तिमी कसरी ट्राभलिङ गर्थ्यौ पहिले, लाइक सुरुमा आइसकेपछि यहाँ?
यस्तो भएको थियो, मैले फाइन कसरी तिरेँ भने यहाँ टु टाइप्सको बस हुन्छ, होइन?
हजुर।
एउटा ब्लू बस, एउटा अरेन्ज बस, त्यसलाई रेड बस नि भन्छ। अनि ब्लू बसमा के हुन्छ भने ड्राइभरले गेटमै चेक गरिहाल्छ टिकट, अनि बल्ल भित्र जान्छ, होइन? बट रेड बसमा ड्राइभरले चेक गर्दैन, सो अलिक कन्फिडेन्स आउँछ कि चेकिङ हुँदैन भनेर यत्तिकै मान्छे छिरिदिन्छ, होइन? मैले सुरुमा त एक महिनाको रिचार्ज गरेर हिँडेको हो। त्यसपछि हेरेँ कि रेड बसमा खासै चेकिङ आउँदैन, कहिलेकाहीँ मात्रै आउँछ, होइन? तर त्यसमा फस्यो भने 100 युरो गयो। सो त्यतिखेर पनि म फस्दिनँ थिएँ, होइन? मसँग सिङ्गल टिकट थियो। बट सिङ्गल टिकट युज कसरी गर्ने भने थाहा थिएन मलाई त्यो टाइममा।
के हो त्यो single ticket?
Single ticket to टाइप्सको हुन्छ। फोनमा लियो भने जतिखेर लियो त्यतिखेरदेखि स्टार्ट हुन्छ, बट कार्डमा लियो भने त्यो त्यतिखेर स्टार्ट हुँदैन। एकचोटि युज गरे, जति जहिले पनि युज गऱ्यो भने एकचोटि युज गरेपछि बल्ल त्यो एक्सपायर हुन्छ, होइन?
ओके।
सो मलाई थाहा थियो कि त्यो एकचोटि ट्याप गऱ्यो भने त्यसपछि त्यो एक्सपायर भयो भनेर। सो मसँग त कार्ड त थियो, सो चेकिङ आयो त म एकदम कन्फिडेन्स थियो नि कि केही छैन, मसँग टिकट त छ भनेर। अनि मैले त्यो टिकट देखाएपछि त्यसले एचएसएलको मान्छेले स्क्यान गर्दाखेरि त्यो सो नै गरेन, मतलब एक्टिभ छ भनेर सो गरेन क्या। अनि म छक्क परेँ किन सो गरेर छैन। अनि मलाई त्यसले भने कि यो तिम्रो टिकट काम गरेर छैन भनेर। मैले भने कि मैले भर्खर हिजो किनेको, कसरी काम गरेर छैन? अनि त्यसपछि भन्छ कि तिमीले इन्टर गर्दाखेरि यसलाई ड्राइभरसँग एक्टिभेट गर्नुपर्छ, एक्टिभेट गरायो भनेर। मैले भने कि एक्टिभेट गराइनँ भनेर, मलाई थाहा थिएन। अनि भन्छ कि एक्टिभेट गराउनुपर्छ, नत्र भए त यो इलिगल भयो, तिमी चोरी गरेको भयो, त्यो टिकट लिएर कति दिनदेखि घुमिरहेको छौ, हामीलाई के थाहा नि।
ए, क्लियरली भन है तैँले।
त्यसो भएको भने क्या। अनि किनभने किन इन्टर गर्ने बित्तिकै रुल के हो भने त्यसलाई एक्टिभेट गराएर बल्ल इन्टर गर्नुपर्छ। अन्त तिम्रो मतलब टिकट भएर तिमी ट्राभलिङ गर्दैछौ नि, नत्र भए बिना टिकटको तिमी ट्राभलिङ गरेको भयो नि त। अनि त्यस्तो त्यस्तो भएको रहेछ। अनि त्यही भएर त्यसले जति भने पनि मान्ने, मलाई थाहा छैन यो कुरो, मलाई थाहा छैन, यसपालि प्लिज नेक्स्ट टाइमदेखि म यस्तो गर्दिनँ भन्दा भन्दै पनि फाइन काटिहाल्यो त्यसले। अनि एकचोटि फाइन काटेपछि तिर्नै पर्छ क्या, त्यसमा एक्सपायरी डेट दिएको हुन्छ योभन्दा पहिलातिर।
इन्भोइस।
त्यो तिर्नै पर्छ। त्यतिखेर मसँग छैन भन्दा मिल्दैन यहाँ, किनभने पछि पछि तिर्ने हो, त्यतिखेर तिर्नु पर्दैन हामीले। अनि हाम्रो सोसल सेक्युरिटी नम्बरहरू लिन्छ त्यसले। अनि हाम्रो त्यसमा हाम्रो जुन प्रोफाइल हुन्छ नि, त्यसमै मेन्सन गरिदिन्छ कि यसले फाइन तिरेको छ, रुल ब्रेक गरेको छ भनेर। त्यस्तो हुन्छ, होइन? सो त्यस्तो भएको थियो मसँग।
कतिको फाइन लाग्यो तिमीलाई?
100 युरोको।
100 युरो गयो। पछि मैले पे गरेको थिएँ, मलाई याद छ।
100 युरो गयो। 100 युरो गयो। सो के गर्दो रहेछ भने यहाँ मान्छेहरू प्रायः सिङ्गल टिकट बढी युज गर्छ, होइन? सिङ्गल टिकट लिन्छ अनि चेकिङ आयो भने युज गर्छु भनेर गर्छ, होइन?
तर एचएसएलको मान्छेहरू इफ ट्रेनमा त्यस्तो हुन्छ, ट्रेनमा भिआर आउँछ चेक गर्न होइन, तिनीहरू तिमीसँग टिकट छैन या फिर केही छैन भने तिमीले टाइम साइम पनि हेर्दैन कतिखेर काटेको भनेर। बट एचएसएलको मान्छेले अब तिमीलाई त्यो आएपछि बल्ल तिमीले एक्टिभेट गर्यो भने सेकेन्ड पनि हेर्छ कि तिमीले कति सेकेन्डमा स्टार्ट गर्यौ र त्यो इन्टर गर्दाखेरि कति बाजेर कति सेकेन्ड भएको थियो। एक सेकेन्ड पनि ढिलो छ भने बुझिहाल्छ कि मलाई हेरेर एक्टिभेट गरेको भनेर, या फिर फोनमा पनि काट्दाखेरि मलाई हेरेर यसले काटेको भनेर थाहा पाउँछ अनि तिम्रो फाइन लगाउँछ। सो एचएसएलको मान्छेले बेवकुफ बनाउन सकिँदैन। अनि अर्को के हुँदो रहेछ भने आजभोलि त चाइल्डको टिकटमा पनि मतलब जस्तै कि मान्छेहरू हुन्छ, एज उसको हुन्छ बढी, बट चाइल्डको टिकट काटिहाल्छ। अनि एचएसएलको मान्छे त्यो भिआरवालानिर चल्छ होइन यो ट्रिक, बट एचएसएलको मान्छेले बुझिहाल्छ कि यसको उसलाई अलिक पनि डाउट भयो भने, मतलब कि यसको 17 एजसम्म मात्रै हुन्छ नि चाइल्डको, 17भन्दा कम एजको त्यसलाई फिल भयो भने त्यतिखेर तिमीले त्यसले सोसल सेक्युरिटी नम्बर माग्छ। सोसल सेक्युरिटी नम्बर भनेको हाम्रो डेट अफ बर्थसँग म्याचिङ हुन्छ, डेट अफ बर्थ मिलाउँछ अनि तिमीले झुटो बोलेको छौ भनेर पनि त्यही पनि फाइन लगाउँछ।
लगाउँछ, लगाउँछ।
अनि रिजन देखाइदिन्छ कि यस्तो पुलिससँग झुटो बोलेको भनेर, अनि त्यो त हाम्रो रेकर्डमा जान्छ नि त।
जान्छ।
अनि पछि यसले गर्दा हाम्रो आजभोलि त जबमा पनि डिफिकल्ट भइरहेछ।
त्यो चिज म अहिले भनिदिन्छु होइन।
अनि पछि भिसा एक्सटेन्डमा प्रब्लम गर्छ तिनीहरूले, पिआरसीहरूमा पनि प्रब्लम गर्छ, किनभने हामीले रुल ब्रेक गरेको हो नि त यहाँको गभर्मेन्टको। अनि सो त्यही भएर म चाहिँ यही भन्न चाहन्छु कि आएपछि एकछिन अलिकतिको लोभले त्यस्तो नगर्नले होइन ट्राभलिङ, किनभने हामी 100 युरोमा थोरै पैसा एड गऱ्यो भने 3 मन्थ ट्राभलिङ गर्न सक्छौँ फ्रीली।
सकिन्छ।
बट एक दिनमै 100 युरो गयो भने गएको गयो हुन्छ क्या, त्यसपछि लास्टै घाटा लाग्छ।
हो, एक्ज्याक्टली।
सो मैले एकचोटि फाइन तिरेको छु, अनि त्यहाँदेखि सिकिसकेँ कि त्यस्तो चाहिँ नगर्नु भनेर। तपाईँहरू पनि चाहिँ त्यस्तो नगर्नु। कसैले भन्छ कि रेड बसमा चेकिङ आउँदैन भनेर यत्तिकै छिर्दैन। ट्राममा पनि सुरुमा आउँदैन, ट्राममा पनि ड्राइभरलाई देखाउनु पर्दैन, ट्रेनमा पनि देखाउनु पर्दैन, तर चेकिङ आइहाल्यो भने तपाईँ फस्नुहुन्छ। सोध्छ नि कि ल चेकिङ आयो भने त त्यसलाई काट्छु भने त पोसिबलै हुँदैन। काट्दा काट्दै त्यो इन्टर गरिहाल्छ, एक सेकेन्डको पनि डिफ्रेन्स छ भने त्यसले फाइन ठोकिदिइहाल्छ।
एक्ज्याक्टली, मसँग पनि त्यस्तै भएको थियो। म पनि आउँदाखेरि धेरैहरूले मलाई यस्तो भनेको थियो कि ए पुरा होइन एप्लिकेसन एचएसएल खोलेर राख्नु, कार्ड सार्ड लिङ्क गरेर आउनु, अनि पुलिस देख्यो कि अनि त्यसपछि काट्नु भनेको थियो क्या है, यति भनेको थियो।
त्योसँग तिमी आर्ग्यु पनि गर्न सक्दैनौ क्या।
तर यो भनेको अब तपाईँलाई म भन्छु है, योले तपाईँलाई फाइन मात्र तिर्नेको होइन, तपाईँले आफ्नो प्रोफाइल नै बिगार्नु भएको। यो चिजहरू जम्मै यहाँ, यो भनेको डिजिटल कन्ट्री हो होइन, हरेक चिज यहाँ रेकर्ड हुन्छ, हरेक डाटाबेस हुन्छ यहाँ। तपाईँले कहाँदेखि कति कमाउनु भयो, के गर्नुभयो, कसरी कमाउनु भयो, हरेक गभर्मेन्टलाई थाहा हुन्छ। तपाईँले के के रुल ब्रेक गर्नुभएको छ, पार्किङको कहाँ फाइन तिर्नु भएको छ, कहाँ के गर्नुभएको छ, हरेक डाटा हुन्छ तिनीहरूसँग। सो यो भनेको तपाईँको अरूको कन्ट्रीमा आएर त्यसले बनाएको रुललाई, त्यो रुल एन्ड रेगुलेसन्सलाई तपाईँ तोड्दै हुनुहुन्छ। It means तपाईँ त्यो देशकोलाई, त्यो रुललाई तोड्नु भनेको पछि तपाईँ यो देशको हकदार कसरी हुनुभयो? तपाईँ कुनै डकुमेन्ट पाउन, पिआरको लागि कसरी हकदार हुनुभयो, सिटिजनको लागि कसरी हकदार हुनुभयो? त्यो अच्छा, अब त्यति मात्रै होइन, अब मैले के थाहा पाउन थालेको छु भन्दाखेरि तपाईँले कुनै जबमा एप्लाई गर्नुभयो र त्यो जबमा इफ तिनीहरूलाई पर्मानेन्ट गर्नु छ, चाहे के गर्नु छ, यस्तो टाइपको छ, लङ टर्मको छ होइन भने तिनीहरूले तपाईँको प्रोफाइल हेर्दो रहेछन्।
त्यो त पछि, अहिले त जबमा पनि प्रब्लम गर्यो नि।
तिनीहरूसँग हुन्छ होला लिङ्क कुनै, हेर्दो रहेछन् र तपाईँलाई इफ तपाईँले त्यस्तो रुलहरू ब्रेक गर्नुभएको छ भने त्यसले तपाईँलाई ब्याड इमेज बनाउँछ र जसले गर्दा मेबी तपाईँले रिजेक्सन पनि पाउन सक्नुहुन्छ, चान्सेस हुन्छ।
त्यो किनभने यहाँको गभर्मेन्टले हामीलाई फुल फ्रिडम दिएको हुन्छ सबै थोकको लागि, बट जुन यसको रुल छ त्यो चाहिँ फलो गरेर भन्छ कि उनीहरू आफै पनि गर्छ, हामीलाई पनि फलो गर भनेर यस्तो एक्सपेक्टेसन राखेको हुन्छ। अनि रुल ब्रेक गर्यो भने गाह्रो गर्छ यिनीहरूले।
सो यो तपाईँले 100 युरो मात्र तिर्नुभएको होइन, तपाईँले ठुलो एउटा पैसा तिर्नुभएको होइन, फ्युचर पनि तपाईँले त्यसमा हाल्दै हुनुहुन्छ भन्ने कुरा हो। सो जति पनि भाइ बहिनीहरू हुनुहुन्छ सबैलाई म के भन्न चाहन्छु यो भिडियो मार्फत, तपाईँहरू यहाँ आएपछि धेरै तपाईँलाई यहाँ अप्सन दिने मान्छेहरू होला होइन, जसले यस्तो गर है, उस्तो गर है, रेडमा आउँदैन है, यो गर है, ऊ गर है, मा पुलिस हेरिजा है भन्ला। तर तपाईँ अरू चिजमा बरु म भन्छु तपाईँलाई, तपाईँ एक छाक नखानुहोस्, तर जुन चिजहरू छ नि यसको रुल यदि तपाईँलाई यहाँ फ्युचर बनाउनु छ भने त्यसलाई चाहिँ ब्रेक नगर्नु होला है, यसलाई ब्रेक नगर्नु होला। सो यही थियो, त्यही भएर सारिकासँग भएको हुनाले तपाईँहरूसँग म सेयर गर्न लागेको हो। सो होइन,
मैले पनि फाइन तिरेको छु, अब त्यसले मलाई फ्युचरमा गाह्रो नहोस् भनेर मात्रै सोचेर चाहिँ होइन।
हुँदैन होला एउटा छ। सो साथीहरू, टेक केयर है, see you in next vlog, bye bye.
Bye.